नमस्ते, कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सोमा विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श र उहाँका विभिन्न कार्यक्रमहरू हामीले समेट्ने गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग म्याथ फेस्ट 2026 यो जेठ 5 गतेदेखि 9 गतेसम्म भृकुटी मण्डपमा हुन गइरहेको छ। यो सिलसिलामा कुराकानी गर्नलाई हामीसँग शिक्षाका अग्रणी र एकजना धुरन्धर व्यक्तित्व एचएन उपाध्याय हामीसँग कुराकानीमा हुनुहुन्छ। आज हामीले म्याथ फेस्ट 2026 का बारेमा हामी चर्चा गर्नेछौँ र केही प्रकाश पार्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
Thank you, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अनि अहिले त यो त धेरै अगाडिदेखि वर्कआउट गरेको विषय भयो म्याथ एक्सपो अथवा यो फेस्ट होइन। अहिले यो चाहिँ यसको सभ्यता जसरी अगाडि बढिरहेछ, अलिक कुन उचाइमा आयो, के के भयो, अहिले हामी कहाँ छौँ? किन भन्दाखेरि त जेठ भने त आज वैशाख भइसक्यो।
हजुर।
होइन, अब मोटामोटी बढीमा एक महिना बाँकी छ।
एक महिना बाँकी छ, हजुर, एक्ज्याक्टली एक महिना भन्दा।
अनि के छ यसको अहिले हामी
अब यो यसका दुईटा चाहिँ पक्षहरू छन्। एउटा पब्लिसिटीको पक्ष छ होइन, यो म्याथ फेस्ट हुँदैछ भन्ने कुराको जानकारी सबै ठाउँमा पुग्नु पऱ्यो, मान्छेहरूले थाहा पाउनु पऱ्यो यसको महत्त्वको बारेमा। यसलाई यो पब्लिसिटी क्रिएट गर्नुमा पनि हामी अलिकति व्यस्त छौँ र तपाईँहरूले पनि तपाईँको टेलिभिजन पालिका टेलिभिजनले जुन सहयोग पुर्याइराखेको छ त्यसमा हामी आभार व्यक्त गर्न चाहन्छौँ र यसै सिलसिलामा यो तेस्रो इन्टरभ्यू पनि हो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। र जहाँसम्म तयारीको कुरा छ, अब हामी यहाँ दुईवटा पार्टीहरू छौँ। एउटा म र डिआर लामिछाने, म हरिलाल उपाध्याय र डिआर लामिछाने, हामी चाहिँ यो एकाडेमिक पार्टका मान्छे भयौँ र अर्को चाहिँ म्यानेजरियल पार्ट, एडमिनिस्ट्रेटिभ पार्टमा अर्को दुईजना साथीहरू हुनुहुन्छ, युएम प्रधान र अनि अर्को आशिष थापा भन्ने। उहाँहरूको चाहिँ यो 20-21 वर्षको इभेन्ट म्यानेजमेन्टको अनुभव छ। त्यो भएर यो चाहिँ त्यो स्टल बनाउनेदेखि लिएर यो सबै कुराको व्यवस्थापन गर्ने जिम्मा उहाँहरूको छ होइन। अनि यसरी हामी दुई पार्टीले दुईतिरबाट काम गरेको हुनाले यो अलिकति स्पिड अप पनि भएको छ। हामीले यो ढिलो भयो, अब यसमा यो हुन सकेन भन्ने त्यो गुनासोको पक्ष छैन र हामी धेरै हिसाबले we have been prepare के। जस्तो हाम्रो मेटेरियल पार्ट हो, मेटेरियल बनाउने, एक्जिबिसन सेटअप गर्ने, एउटा ब्युटिफुल रूपले आकर्षण दिने, गणितका कन्सेप्टहरूलाई सहजीकरण गर्ने भनेर हामीले जुन चाहिँ योजना बनाइराखेका छौँ। विद्यालयको म्याथमेटिक्सलाई प्र्याक्टिकल बनाउनुपर्छ भन्ने जुन हाम्रो चाहिँ कन्सेप्ट छ, अनि त्यो कन्सेप्टलाई परिपूर्ण गर्ने गरी हामी मेटेरियलहरू बनाएर हामी एकदम रेडी स्टेजमा छौँ। अनि त्यसको साथसाथै हामी के गरेका छौँ भने हामीले क्षेत्रगत हिसाबमा काठमाडौँ, ललितपुर, भक्तपुरका चाहिँ स्कुलहरूमा त्यहाँका केही स्कुलहरूलाई लिएर स्टल एटेन्डिज त्यहाँको विद्यार्थीहरूले चाहिँ यो म्याथमेटिक्स एक्जिबिसनको बारेमा थाहा पाउनु पऱ्यो, यो कस्तो हो र के हो भनेर उनीहरूको रोल हुन्छ। भोलि गएर भिजिटरहरूलाई इन्टरटेन गर्ने ग्रुप चाहियो नि त, त्यसमा हामीलाई विद्यार्थी चाहिन्छ। अनि त्यो विद्यार्थीहरूलाई स्टल एटेन्डिज तयार गर्ने काम हामीले गरिरहेका छौँ र यसमा पोखरा पनि सहभागी हुँदैछ। पोखराका 18वटा स्कुल जतिको टिचरहरूलाई हामीले चाहिँ पहिला ट्रेनिङ दिएर अनि उहाँहरूले विद्यार्थीलाई ट्रेन गरेर अनि स्टल एटेन्डिज ग्रुपमा लिएर आउनुहुन्छ। त्यस्तै हाम्रो एप्रोच चितवनमा भएको छ, हाम्रो एप्रोच यतातिर यो नवलपरासीतिर भएको छ, अनि हाम्रो यसमा चाहिँ यो वीरगन्जतिर भएको छ। यो तरिकाले हामीले चाहिँ ठाउँ ठाउँमा एप्रोच गरेका छौँ र त्यसमा साथीहरूको एकदमै सकारात्मक दृष्टिकोण छ। किनभने अहिलेको निड भनेको कस्तो त भनेर भन्दाखेरिमा गणित कस्तो विषय हो भन्दा धेरै जसो मान्छेहरूले गणित गाह्रो विषय हो भनेर भनिहाल्नुहुन्छ। गणित उपयोगी विषय हो, यो महत्त्वपूर्ण विषय हो, यो यसले जीवनलाई सक्सेस बनाउनको लागि यसको आफ्नै किसिमको रोल छ र गणित जीवनमा नभई नहुने विषय हो भन्ने हिसाब किताबमा सोच्ने मान्छेहरूको सङ्ख्या चाहिँ कम छ। र अनि स्कुल लेभल म्याथमेटिक्समा हेर्दा कस्तो छ भने जग भन्ने कुरा हुन्छ नि, हामीले एउटा बिरुवा रोप्नु पऱ्यो, बिरुवा रोप्नु पऱ्यो भने पनि एउटा मापदण्डमा खाल्टो बनाउनु पऱ्यो, मापदण्डमा मलहरू मिसाउनु पऱ्यो, अनि त्यो सबै सेटअप गरेर टक्क राखिदियो र अनि त्यसपछि त्यसलाई गएर पछि दिने भनेको त हामीले पानी वाटरिङ गर्ने कुराहरू हो नि, त्यो गऱ्यो भने बिरुवा हुर्केर जान्छ। त्यस्तै गरी हामीले यो खाडल बनाउने जुन चाहिँ छ नि, खाडल चाहिँ त्यो बिरुवा सार्नको लागि त्यो प्रिपेयर गर्ने हो, त्यो प्रिपेरेसन फेज हो स्कुलको फेज भनेको हो। अनि त्यो प्रिपेरेसन फेजमा विद्यार्थीहरूको बिचमा धेरै कुराहरूको कन्फ्युजन छ क्या। म तपाईँलाई एउटा कुरा देखाऊँ, अब तपाईँलाई मैले सोध्छु है त, यो के हो? यो म्याथको कुरा हो नि,
अनि हजुर, ट्राइङ्गल, प्रोटेक्टर,
ट्राइङ्गल अथवा प्रोटेक्टर जे भने पनि protractor is in triangular shape, त्यो तर प्रोटेक्टर भन्दा तपाईँले यसलाई ट्राइङ्गल भन्नुभयो नि त। अनि त्यो ट्राइङ्गल हो भने अनि यो के हो त? What is this?
यो त स्क्वायर हो, स्क्वायरभित्र
होइन होइन होइन, यो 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 चाहिँ सेपलाई गर्नु क्या, यो चाहिँ यो
होइन, रेक्टेङ्गलभित्र एउटा चाहिँ ट्राइङ्गल छ।
ट्राइङ्गल छ, यो पनि तपाईँको दृष्टिकोणमा ट्राइङ्गल हो। अनि यो के हो त? अब यसलाई म्याथमेटिकल दृष्टिकोणमा हेर्दाखेरि सबै ट्राइङ्गल जस्ता देखिन्छन्। यीमध्ये कुनै एक वा कुनै पनि ट्राइङ्गल नहुन सक्ने अवस्था पनि हुन्छ। यसको हामीलाई कन्फ्युजन छ। एउटा ज्योमेट्रिकल फिगर कति बेला ट्राइङ्गल हुन्छ र कति बेला ट्राइङ्गल हुँदैन भन्ने कुरा विद्यार्थीले उस्तै भएर पनि थाहा पाउनुपर्ने बाध्यता हुन्छ क्या। अनि यस्ता खाले बाध्यताहरूको सहजीकरण गर्ने कुरो भन्नुभयो नि। अनि गणितलाई टच फिल र सीको चाहिँ एउटा एक्सपिरियन्स दिने। विद्यार्थीले कुनै पनि कन्सेप्टलाई, धेरैजसो स्कुल लेभलका कन्सेप्टहरूलाई छुन मिल्ने, अनुभव गर्न मिल्ने, देख्न मिल्ने छन् र पनि यिनीहरूलाई के छ त भन्दा युनिभर्सिटी लेभल अथवा प्लस टूभन्दा माथिका लेभलहरूमा पढाइने म्याथमेटिक्स जस्तै एकदम गाह्रो रूपमा चाहिँ सुरुवात गरिन्छ र विद्यार्थीलाई त्यही हिसाबको कन्सेप्ट दिँदाखेरिमा अहिले विद्यार्थीलाई सोध्यो भने तपाईँले सोध्नु होइन, इन्टरभ्यू लिनुभएको होला धेरै मान्छेसँग र धेरै विद्यार्थीहरू यहाँ आएको पनि हुनुपर्छ। सोध्नु भएको छ भने तिमीलाई अलिकति गाह्रो लाग्ने विषय के हो भनेर भन्यो भने त्यो धेरै विद्यार्थीहरूले म्याथमेटिक्स भन्छन्, किनभने उनीहरूले म्याथमेटिक्स नबुझिकन घोकेर पास गरेका छन् कि फर्मुलाहरू घोक्ने, कण्ठ पार्ने, रट्ने, त्यसको लागि त समय चाहिन्छ नि, ठुलो मेहनत चाहिन्छ। जसले म भोलि गएर म्याथमेटिक्समा केही गर्छु भन्ने उसले सोच राखेको छ भने उसले त्यो समय खर्च गर्छ। त्यस्ता एकदम थोरै विद्यार्थीहरू छन्। तर हामीलाई यो देश निर्माण गर्नको लागि धेरै विद्यार्थीहरू चाहिँ कस्तो चाहिन्छ त भनेर भन्दाखेरिमा म्याथमेटिक्स ब्याकग्राउन्डको चाहिन्छ कि। किनभने मलाई एउटा अनुभव छ, मेरो छोरी बिरामी भयो। बिरामी हुँदाखेरिमा यहाँ चाहिँ यो कान्ति बाल अस्पतालको डाक्टर साहबले औषधि दिनुभयो। त्यो औषधि लिएर म फर्केँ। मैले काम गर्ने स्कुलमा पनि एकजना डक्टर हुनुहुन्थ्यो। अनि उहाँ डक्टरलाई मैले चाहिँ अब यो छोरीलाई यस्तो यस्तो भन्यो, यस्तो औषधि, यति धेरै औषधि दियो तपाईँलाई, मार्न खोजेछ डक्टरले, यो यस्तो नखुवाउनु, थोरै खुवाउनु भनेर उहाँले भन्नुभयो। मात्रा घटाइदिनु भयो कि। मात्रा घटाएपछि मेरो छोरीलाई राम्रोसँग समयमा सन्चो भएन र पछि म फेरि उही डक्टरलाई आएर भेट्यौँ। हामीले यसो गरेन, तपाईँले सबभन्दा ठुलो गल्ती त्यहीँ गरिसक्नुभयो, ठिकै छ, अब समयमा आउनु भएको छ, म ट्राई गर्छु भनेर उहाँले गर्नुभयो। होइन भने के हुँदो रहेछ भने त्यहाँ बडी मार्क्स इन्डेक्स भन्ने हुँदो रहेछ, डक्टरहरूले त्यो कुरा थाहा पाउनु पर्दो रहेछ। तपाईँलाई टाउको दुख्यो र मलाई टाउको दुख्यो, उही प्रकृतिको टाउको दुखाइ हो भने पनि अनि त्यो चाहिँ रेसियो मिलाएर औषधि सप्लाई गरेन भने तपाईँ र मलाई दुवैलाई त्यही औषधिले तपाईँलाई काम गर्छ, मलाई गर्दैन। बडी मार्क्स इन्डेक्समा मिलेन नि त। यो शरीरको रेसिस्टेन्स क्यापासिटी, यसको डाइजेस्टिभ सिस्टम, यी कुराहरूको आधारित भएर गर्दाखेरिमा त्यहाँ चाहिँ के चाहिन्छ भन्दाखेरि म्याथ, त्यो म्याथ चाहियो त्यहाँ, म्याथको।
म्याथको इसेन्स भन्नु खोज्नु। मैले यहाँलाई सोधेको सवाल चाहिँ अहिले हामी चाहिँ कहाँ छौँ, यो चाहिँ एक्जिबिसनको होइन?
होइन होइन, त्यो म भन्दैछु, त्यहाँ जानुभन्दा अगाडिको एउटा ब्याकग्राउन्ड हो यो। त्यो भएर म्याथमेटिक्समा in depth understanding of mathematics is needed at the very beginning of the school, even in nursery level. नर्सरीमा पनि हामीले म्याथमेटिक्स पढाएका छौँ भनेदेखि इन्जोएबल, प्लेफुल, फन फिल्ड त्यस्तो किसिमको बनाउन सकियो भने विद्यार्थीहरूले के गर्ने भयो, राम्रोसँग सिक्ने भयो। हामीले त्यो गर्न सकेनौँ भने अब माथि युनिभर्सिटी लेभलमा गएर Taylor series, Lagrange mean value theorem जस्ता कुराहरू गराएर आउने परिवर्तन भनेको त्यो अर्को खाले, अर्को चरणको परिवर्तन हो, त्यो इन्टेलेक्चुअल परिवर्तन हो। त्यो परिवर्तनका लागि हाम्रा विज्ञहरू धेरै हुनुहुन्छ, तर हामीलाई विज्ञ कहाँ चाहिएको छ त भन्दाखेरिमा स्कुल लेभलमा विज्ञ चाहिएको छ। त्यो हुनाले यो म्याथमेटिक्स एक्जिबिसन त्यस्तै मान्छेहरूलाई टार्गेट गरेर हामीले गर्दै जाँदाखेरिमा अब यसको तयारी सम्पूर्ण रूपमा भएको छ।
अनि जस्तो कहीँबाट कति ठाउँबाट कन्सेन्ट प्राप्त भयो, बुकिङको अवस्था के छ, स्टलहरू र चाहिँ तिनीहरूको के के क्याटेगोरी चाहिँ अकुपाइड भयो, के छ, यो चाहिँ अहिलेको सवाल हो।
अब यसमा यस्तो छ, हाम्रो स्टलहरू चाहिँ को बिक्रीको रेट चाहिँ हाम्रो सेटिस्फ्याक्टरी छ, यो बिक्री भइरहेको छ। र अनि हामी जहाँ गएका छौँ, जहाँ पुगेका छौँ र जसले तपाईँकै टेलिभिजनबाट र अरू मिडियाहरूबाट यो म्याथमेटिक्स एक्जिबिसन हुन्छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ, उहाँहरूले फोन कन्ट्याक्टबाट पनि हामी आउँछौँ, के गर्नुपर्छ, के छ, कसो छ भनेर बुझ्ने गर्नुभएको छ। र एउटा यो जनस्तरमा यो हुँदैछ भन्ने कुरा भइसकेको छ र हुँदैछ भन्ने कुराको साथसाथै के पनि भएको छ भने यो हुन पर्ने थियो भयो र हामीले यसलाई मिस गर्नु हुँदैन। हामी आउँछौँ है सर, आउँछौँ, कहिले आउँ के आउँ भनेर उहाँहरूले सेड्युल माग्नु भएको छ। किनभने अब धेरै मान्छे आउँछन्, 5 दिनको मात्रै कार्यक्रम छ, अनि त्यो भएको हुनाले यो चाहिँ अलिकति सेड्युलिङका कुराहरू हामी मिलाउँदैछौँ। अब
5 दिनको मात्र भनेको 5 दिन भन्दा पनि धेरै लामो हुनुपर्थ्यो।
भइदिएको भए हुन्थ्यो, यो त महिनौ चल्ने कार्यक्रम हो नि। यो त चाहिँ इन्टरनेसनल म्याथ फेस्ट भनेको छ र इन्टरनेसनल म्याथ फेस्टलाई हामीले यसलाई किन भनेका छौँ भन्दाखेरि यसमा 5जना म्याथका एक्सपर्ट, स्कुल लेभलको एजुकेसनमा चासो राख्ने प्रोफेसर साहबहरू जसले स्कुल एजुकेसनमा रिसर्च गर्नुभएको छ, त्यस्ता विदेशी प्रोफेसरहरूलाई ल्याएर 5वटा थिम पेपर प्रेजेन्ट गराउने।
त्यो थिम पेपरको चाहिँ सार चाहिँ के हुन्छ, त्यसमा केमा केन्द्रित हुन्छ?
अनि उनीहरू के हुन्छ भने स्कुल लेभल म्याथमेटिक्सलाई सिम्प्लिफाई गर्नको लागि हामीले यस्तो गर्न सक्छौँ, यो स्थितिमा गएको छ, this is the situation and to break through this situation we have to do this and that भन्ने कुरामा उहाँहरूले केही कुराहरू हामीलाई दिएर जानुहुन्छ। 5वटा थिम पेपर बाहिरबाट हुने भए। अनि यहाँ हाम्रो नेसनल लेभलमा पनि एकदम बाहिरै गएर पेपर प्रेजेन्ट गर्ने एक्सपर्ट हुनुहुन्छ। अनि 5वटा एक्सपर्ट यहाँबाट हुने 10वटा पेपर प्रेजेन्टेसन हुन्छ। त्यति 10वटा पेपर प्रेजेन्टेसन गर्नको लागि पनि इन्टरनेसनल सेमिनार वा सिम्पोसियम भएको हुन्छ, त्यो एउटा सेगमेन्ट यहाँ हुन्छ। त्यसरी यो इन्टरनेसनल हुन्छ। अनि त्यसपछि हामीले अब यता इन्डियातिरका नजिकका चाहिँ हाम्रा छिमेकी देशहरू, इन्डिया निकट जस्तो दार्जिलिङ, कालिम्पोङ, अब त्यसपछि गएर के अरे यो अर्को भुटान, सिक्किम जस्ता त्यहाँका स्कुलहरूलाई पनि हामीले सहभागी बनाएको छ।
अब अर्को सवाल, यहाँले फिल, सी र टच गर्नको लागि चाहिँ मेटेरियलहरू त प्रोडक्सन गर्न पर्यो, कुन लेभलको प्रोडक्सन, कति युनिट, के चाहिँ के के कहाँ कहाँ चाहिँ अहिले हाम्रो त्यो प्रोडक्सनको अवस्था चाहिँ कति सिद्धियो, कहाँ पुग्यो?
प्रोडक्सन हाम्रो सिद्धियो, प्रोडक्सन सिद्धियो। त्यो प्रोडक्सनको फाइनल टच भनेको त्यसलाई ब्युटिफुल कसरी बनाउने, अहिले कलर नगरेका होलान्, कलर गर्न बाँकी होला के
दुई चार घरमा अट्ने मेटेरियलै बनाउनु पर्छ होला नि त त्यत्रो चाहिँ एक्जिबिसनमा।
होइन, त्यो भृकुटी मण्डपभरि नै बनाउनुपर्छ, भृकुटी मण्डपभरि नै मेटेरियल बनाउनुपर्छ, दर्शकहरू इङ्गेज हुने
त्यो बन्नलाई भृकुटी मण्डपभरि बन्नलाई त कुनै ठाउँमा दुई चार घरमा अट्ने यदि बनाउनु पर्यो, कुनै ठाउँमा त बनिरह होला नि त भनेर मैले चाहिँ सी फिल र टच होइन।
होइन बनाएका छौँ हामीले गरेछौँ। मेरै घरमा चाहिँ म घरमै काम गर्छु, मेरो घरमा एउटा फ्ल्याट खाली छ, त्यो फ्ल्याट म्याथमेटिक्सको मेटेरियलले भरिएको छ के, त्यस्तो छ होइन।
त्यो त तपाईँको त जति बेला पनि त्यो एउटा फ्ल्याटमा भरिने बराबरको त मेटेरियल त हजुरको त चाहिँ सधैँ हुन्छ भन्ने लाग्छ मलाई।
होइन हुन्छ, तर त्यसमा पनि सिलेक्सन गर्नु पऱ्यो नि। अब भएको मेटेरियलहरूमा अब कतिपय मेटेरियलहरू त मैले देखाइसकेको पनि छु। जस्तो अब यही कुरा मैले जो भने नि म्याथको सबभन्दा
त्यहाँनिर तपाईँले म एउटा म तपाईँ भएर म भिजुअलाइज गरेको त्यहाँ कहाँ कहाँ भित्तामा, सिलिङमा कता कता चाहिँ तपाईँले चाहिँ त्यो मेटेरियलहरू चाहिँ उ गर्नुहुन्छ, डिस्प्ले गर्नुहुन्छ भनेर मलाई चाहिँ भिजुअलाइज भइरहेछ कि त्यो कुरालाई चाहिँ अलिक सेटिस्फाई गरिदिनु न।
हाम्रो एउटा चाहिँ कस्तो हुन्छ भने यो अडियो भिडियो र चाहिँ म्यानिपुलेटिभ बेस लर्निङ हुन्छ नि होइन, इलस्ट्रेसन।
इलस्ट्रेसन।
त्यसको लागि चाहिँ के हुन्छ त भनेर भन्दाखेरिमा तिनै खाले मेटेरियलहरू चाहिँ त्यो अडियो भनेको अब पेपर प्रेजेन्टेसनमा हुने भयो, मान्छेले सुनेर सिक्ने भए। भिडियो भनेको हाम्रो चाहिँ त्यहाँ डिस्प्ले भइराखेको हुन्छ।
भनेको इलस्ट्रेसन डेमोन्स्ट्रेसनहरूको पनि त्यत्तिकै मेटेरियल छ होइन?
छ छ छ मेटेरियलको अभाव छैन। यो चाहिँ के हो भने यो वास्तवमा यो सिक्न चाहने मान्छेको लागि यो महासागर हो। हामीलाई त गणित कसरी सिकाइयो भन्ने कुरा अब तपाईँहरू जतिको भाग्यमानी पनि हामी भएनौँ, मभन्दा तपाईँ अलिक कान्छो हुनुहुन्छ, अलिकति बुझेका शिक्षकहरूले पढाए। र हामीलाई म्याथमेटिक्स पढाउने टिचरको क्वालिफिकेसनभन्दा तपाईँ दङ्ग पर्नुहुन्छ। उहाँको क्वालिफिकेसन के भन्ने गरिन्थ्यो भने एमएबिएफ भन्ने गरिन्थ्यो। अब त्यो हामीले भनेको होइन, अरूले सुनाउँथे कि हामीलाई। अनि यो एमएबिएफ भने के रहेछ के रहेछ, पछि गएर चाहिँ थाहा भयो म्याट्रिकुलेसन फेल्ड बट के अरे matriculation appeared but failed, MA matriculation appeared BF but failed. इन्डियामा म्याट्रिकुलेसन फेल भएको मान्छेले हल एन्ड स्टेभेन्सको ज्योमेट्री, चक्रवर्तीको अङ्कगणित, केपी बासुको अल्जेब्रा पढाएर आएका मान्छे हौँ क्या हामीहरू। हामीले के पढायौँ होला है। तर अहिले पछि तपाईँहरू आएपछि अलिकति म्याथमेटिक्स बुझेका मान्छेहरूले तपाईँहरूलाई नलेज इम्पार्ट गर्नुभयो, तपाईँहरू अलि हामीभन्दा बढी पूर्वाधार पाएको मान्छे हो। र अबका विद्यार्थीहरू के हुन्?
अब बुझे के कुरा?
अबका विद्यार्थीहरूलाई त हामीहरू जस्तो मान्छेले पुसअप गरेको गरेै छौँ। मैले चाहिँ नेपाल अधिराज्यका 50वटा भन्दा बढी जिल्लाहरूमा त म आफै गएर तालिम दिइसकेको छु होइन। अनि यो हिसाबले टिचरहरूलाई यसको जानकारी प्रचुर मात्रामा छ, तर पनि फेरि यसलाई कार्यरूपमा ल्याउन केही ब्यारियरहरू छन्। अनि ती ब्यारियरहरूमा म्याथमेटिक्समा टच, फिल एन्ड सीको अपर्च्युनिटी यसरी क्रिएट हुन सक्छ। हामीले यसरी मेटेरियल निर्माण गर्न सक्छौँ। यसको लागि एक सुका खर्च गर्न पर्दैन। जस्तो विद्यालयको शून्य लगानीमा गणित प्रयोगशाला, त्यसको एडभोकेसी हुन्छ त्यहाँ।
अनि त्यस्तै अब विद्यार्थीको झोलामै गणित प्रयोगशाला।
अब मेरो सवाल, विद्यार्थीहरू आए नै टच फिल र सी पनि गरे होइन, डेमोन्स्ट्रेसन भयो, इलस्ट्रेसन भयो, उनीहरूले नै बुझे ए प्लस बीको होल स्क्वायर को अथवा चाहिँ पाइथागोरस थ्योरम जानेर चाहिँ सो what होइन होइन होइन, मैले चाहिँ सवाल गर्नु त मिल्यो नि होइन, म अलिकति चाहिँ यो उटपट्याङ सवाल गरिरहेको होला, यसलाई चाहिँ जस्टिफाई गर्ने अथवा ऱ्यासनल कसरी जस्टिफाई गर्नुहुन्छ?
अनि त्यसको त एप्लिकेसनको फिल्डमा जान्छन् त्यसपछि। मिल्यो मिल्यो मिल्यो। होइन, यो त के छ भने पहिलो कुरा चाहिँ के हो भने भन्दाखेरिमा concept generalization is the most important thing है। तपाईँले कन्सेप्ट थाहा पाइसकेपछि त्यो कन्सेप्टले तपाईँको यो जब तपाईँको माइन्डमा कुनै कुरा रजिस्टर हुन्छ, तपाईँले थाहा नपाएर पनि माइन्डले काम गरे हुन्छ के। त्यसमा एउटा कन्सियस तह हुन्छ, एउटा अनकन्सियस तह हुन्छ। त्यो कन्सियस तहले थाहा पाएका कुरा अनकन्सियस ब्रेनमा जब पठाउँछ अनि त्यो अनकन्सियस ब्रेन जहिले पनि एक्टिभ भएको हुन्छ, कहिले सपनाको रूपमा प्रकट हुन्छ, कहिले इन्साइटको रूपमा प्रकट हुन्छ होइन, यो रूपले प्रकट हुन्छ कि। त्यो कारणले के हुन्छ भने विद्यार्थीले टच फिल र सीको एक्सपिरियन्सबाट चाहिँ कुनै कुराहरू गेन गरेको छ भने
ल बुझिसके।
त्यसले त्यसको एप्लिकेसनको एरिया र त्यसको फ्युचर पर्सपेक्टिभ्स र त्यसलाई युज गरेर कसरी लाइफलाई चेन्ज गर्ने, लाइफ चेन्जिङ गेम हुनु। जस्तो मेरो लागि त mathematics has been a life changing game for me. Mathematics has given me the identity.
ल मैले सवाल के गरेको भने त्यहाँ 1 लाख भिजिटरै आए, सबैले बुझेर गए, बुझेर गए पछाडि गएपछि चाहिँ हुन्छ के भनेर चाहिँ
आए ए गएपछि त के हुन्छ भनेदेखि जब होइन यस्तो हुन्छ सर, ए बुझिसकेपछि त यस्तो आनन्द अनुभूति हुन्छ।
बुझे पनि आए पनि बुझे पनि।
तपाईँ एउटा शिक्षक हुनुहुन्छ, म शिक्षक छु भने मैले के सोध्छु भने मैले चाहिँ जुन कुरा पढाइरहेको छु त्यसलाई पृथक तरिकाले बुझेँ भने मेरो लागि त त्यो त धेरै ठुलो कुरो भयो नि। अनि त्यो भएपछि मैले त्यसलाई कक्षा कोठामा लान्छु अनि विद्यार्थीहरूको माझमा पुऱ्याउँछु। अनि विद्यार्थी आफैले पनि त्यो कुरा देखिसकेका हुन्छन्, उनीहरूको लेभलको एउटा अन्डरस्ट्यान्डिङ डेभलप भइसकेको हुन्छ, त्यसलाई अझ म्याच्योर लेभलमा प्रस्तुत गर्नको लागि यसले सहयोग गर्छ क्या।
यसमा चाहिँ अभिभावकहरूलाई चाहिँ यहाँले के अपिल गर्न चाहनुहुन्छ? अभिभावकहरूको रोल के हुन्छ? अभिभावकहरूले के जान्न जरुरी छ?
होइन, अभिभावकहरूले हाम्रो चाहिँ यो प्लेनरी सेसन जुन चाहिँ हुन्छ, पेपर प्रेजेन्टेसनको सेसन मिस गर्नु भएन। त्यसमा म्याथका उपयोगिता, उपादेयता, अभिभावकको रोल, यी सबै कुराको बारेमा फरक फरक थिममा हुँदाखेरि 10वटा थिममा धेरै कुराहरू कभर हुन्छन्। एउटा त्यो सुन्न आवश्यक छ। अनि दोस्रो के छ त भने भन्दाखेरिमा त्यहाँ गएर त्यो हेरिसकेपछि एउटा विद्यार्थीले आफ्नै इनिसिएसनमा डेभलप गर्न सक्ने मेटेरियलहरूको चाहिँ डेमोन्स्ट्रेसन भएको हुन्छ त्यहाँ। जस्तो मैले तपाईँलाई देखाएँ, द के अरे angle at the semi circle is a right angle भन्ने हुन्छ नि, त्यसलाई त हामीले थ्योरमको रूपमा पढायो हो। हामीले थ्योरम पढायौँ, त्यही थ्योरमलाई पढ्दै पढ्दै आयौँ, विद्यार्थीलाई पनि थ्योरमै पढायौँ। केही समय त त्यसरी गयो नि, तर पछि गएर के कुरा थाहा भयो भने यो यति सजिलो कुरा। अब यहाँ हेर्नु, यहाँ देखाइदिन्छु म। यो सर्कल दुई भाग लागेको छ, एक्ज्याक्टली दुई भाग छ। यो लोवर हाफ भनेको पनि सेमी सर्कल हो, अप्पर हाफ पनि सेमी सर्कल। अब यहाँ यसमा बन्ने एङ्गलहरू जति यो हरेक पोइन्टमा बन्ने एङ्गल चाहिँ 90 डिग्रीको हुन्छ भन्ने कुरा छ नि। ज्योमेट्रिकली विद्यार्थीहरूले थ्योरम घोकेर प्रमाणित गर्ने कुरा एउटा बाटो हो, यसलाई डेमोन्स्ट्रेसन गर्ने कुरा चाहिँ अर्को बाटो हो। अब यसलाई घुमाउनु भयो भने यहाँनिर एउटा एङ्गल बन्यो नि, यो एङ्गलमा यहाँ तपाईँले जति बेला पनि राइट एङ्गल ट्राइङ्गल फेला पार्नुहुन्छ अनि राइट एङ्गल ट्राइङ्गलको यो एङ्गल 90 डिग्रीको हुन्छ। अब यसलाई तपाईँले घुमाउनु भयो, फेरि घुमाउनु भयो, यहाँ आयो, यहाँ पनि हुन्छ। यस्ता पोइन्ट त यहाँ इन्फाइनाइट पोइन्ट छन् नि, यो लाइनमा इन्फाइनाइट पोइन्ट छन्, यो यसमा इन्फाइनाइट पोइन्ट छन्। अनि दुईवटा इन्फिनिटी कहिले इक्वल हुँदैन फेरि, यसमा इन्फाइनाइट पोइन्ट छन्, यसमा इन्फाइनाइट पोइन्ट छन् र they may or may not be equal है, त्यस्तो छ। तर के हुन्छ भने हरेक पोइन्टमा 90
अनि दुईटा इन्फाइनाइट भन्ने हुन्छ र इन्फिनिटी is infinity, दुईटा इन्फाइनाइट भन्ने हुन्छ र?
इन्फिनिटी अनि त्यस्तो हुँदैन, इन्फिनिटी भन्ने हुन्छ। तर इन्फिनिटीमा के हुन्छ भनेदेखि क्यालकुलेसन गर्दै आयो, एउटा एङ्गलबाट एउटा इन्फिनिटीको रिजल्ट आयो, अनि अर्कोतिर क्यालकुलेसन गर्दा अर्को आयो नि, अनि आएपछि ती दुइटा इक्वल हुन् कि होइन भन्यो भने इन्फिनिटी क्यानट बी इक्वेटेड भन्ने मेरो कन्सेप्ट छ क्या। त्यो इन्फिनिटी भनेको त त्यो एउटा समुद्र हो, समुद्रमा प्रवेश गरेपछि अनि तपाईँले अब
अब अर्को सवाल, यसमा स्कुलहरूको, भ्यालीका स्कुलहरूको चाहिँ यहाँहरूको अप्रोच र चाहिँ रेस्पोन्स चाहिँ कस्तो छ अलिकति बताइदिनु। कस्तो अप्रोच भयो, उनीहरूले के रेस्पोन्स गरे
हामीले संस्थागत रूपमा चाहिँ प्रयास गऱ्यौँ, सबै स्कुलहरूमा गएर साध्य पनि हुँदैन होइन। त्यो भएर हामीले चाहिँ के गरेका छौँ भने प्याप्सन, एनप्याप्सन, इसानहरू जे जति छन् यो चाहिँ स्कुल लेभल अर्गनाइजेसन्सहरू, त्यो अर्गनाइजेसनका चाहिँ हेड अफ the state भने जस्तै गरी उहाँहरूलाई सेन्ट्रल कमिटीका उहाँहरूलाई एप्रोच गरियो र उहाँबाट चाहिँ त्यो कुरा, त्यो मेसेज अब उहाँहरूको सङ्गठनात्मक च्यानलभित्र चाहिँ पुर्याउनको लागि उहाँहरूले प्रवेश के अरे कुरा गरिदिनु भयो।
नेतृत्वहरू? उहाँहरूलाई चाहिँ अप्रोच गर्नुभयो।
र उहाँले अर्को कुरा पनि के पनि गर्नुभयो भने उहाँहरूले अब कसैले ब्यानर राखिदिने, कसैले स्टल लिने काम पनि गरिराख्नु भएको छ। हाम्रो त्यहाँ अब 100भन्दा बढी स्टलहरू त त्यस्ता सेलमा पनि छन्। ती स्टलहरू लगभग सबै सेल हुने हाम्रो चाहिँ अनुमान छ। र अनि त्यसपछि गएर
अहिलेसम्म अनुमान हुने कुरा होइन नि, अहिलेसम्म त चाहिँ सेल भइसक्नुपर्ने होइन।
अनि यस्तो छ, यो चाहिँ के छ भने यो देशको स्थितिले पनि अलिकति काम गर्छ। हाम्रो मुलुकको स्थिति अहिले तुरुन्तै आजको आजै डिसिजन गर्न सक्ने स्थितिको पनि छैन। अनि त्यसको एसुरेन्स दिनको लागि हामीले पनि ठुलो एक्सर्साइज गर्नुपर्छ। र त्यो गरेर के भएछ भने अब हामी एकदमै स्योर के भएका छौँ भने it would be sold, यिनीहरू राम्रोसँग जान्छ। हाम्रा मेजर स्टल्सहरू प्लाटिनम, डायमन्ड होइन, गोल्ड, सिल्भर जस्ता चाहिँ स्टल्सहरू पनि छन्। ती स्टलहरू सेल भइसकेका छन् अनि अरू स्टल्सहरू पनि छन्।
भनेको टेकअप लिइसक्यो,
टेकअप लिइसक्यो।
यही हो निष्कर्ष। अन्तिममा जाँदा जाँदा यहाँले कसैलाई केही चाहिँ अपिल गर्न खोजेको, भन्न खोजेको विषय छ?
खासै के छ भने यो चाहिँ कुरा के छ भन्दाखेरि कतिपय कुरा देखेर सिकिन्छन्, कतिपय कुरा छोएर सिकिन्छन्, कतिपय कुरा चाखेर खाएर सिकिन्छन्, कति गरेर सिकिन्छ। यी सबै खाले म्याथमेटिक्समा यी सबै खाले एक्सपिरियन्स दिनको लागि हामीले यो एक्जिबिसन आयोजना गरेका छौँ। यो नित्यान्त तपाईँहरूका लागि हो, यो अभिभावकका लागि हो। उहाँहरूले थाहा पाउनुपर्छ म्याथमा के हुन सक्दो रहेछ। कति अभिभावकहरू त आफै चाहिँ गणितज्ञ पनि हुनुहुन्छ नि, उहाँले जसरी गणित सिक्नुभयो त्यही तरिकाले सिकाउनु भएको छ भने उहाँले पृथक बाटो त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ के हुन्छ भने यो सबैका लागि, अभिभावकका लागि, विद्यार्थीका लागि, शिक्षकका लागि, एजुकेसन एडमिनिस्ट्रेटरका लागि, एजुकेसन प्लानरका लागि, इक्जामिनरका लागि, जोसुकैको लागि पनि यो कुरा चाहिने कुरा हो। र त्यो भएको हुनाले उहाँहरू त्यहाँ आएपछि यसले गणित शिक्षाको थिङ्किङ, वे अफ थिङ्किङ जुन चाहिँ छ यो परिवर्तन हुन्छ र करिकुलमसम्म यो कुराहरू पुग्छ र आउने टेक्स्टबुकका नेचरहरू चेन्ज हुन्छन्, क्वेसन प्याटर्नहरू चेन्ज हुन्छन् र यसलाई हामीले विश्वस्तरको म्याथमेटिक्स लर्निङको थलो नेपाललाई बनाउनको लागि यो इनिसियल स्टेप जस्तो हुन्छ र यो वर्षैपछि भइरहन्छ र वर्षैपछि
मलाई एउटा सवाल बताइदिनुहोस् कि यसमा म्याथमेटिक्सका टिचर मात्रै चाहिँ कम्तीमा कति पार्टिसिपेट हुन्छ?
अनि म्याथ पढाउने टिचरहरू त मलाई लाग्छ अब सबै टिचरहरू आउनुहुन्छ भन्ने हाम्रो अनुमान छ। हामीले भेटेका जति सबैलाई त्यसै स्कुललाई सोध्दैन, हामीले म्याथ टिचर पठाइदिन्छौँ भन्नुभएको छ। उहाँहरूले हाम्रो स्रोत भनेको चाहिँ स्कुल, अनि त्यो स्कुलभन्दा माथिको निकाय, अनि त्यसपछि गएर अभिभावक र विद्यार्थीहरू नै हुन्। यो सबैमा हाम्रो एप्रोच पुगेको छ भनेपछि हामी ढुक्क त छौँ।
यहाँका सङ्कल्पहरू साकार होस्, यहाँले लिएको अभियान चाहिँ सम्पूर्ण रूपमा सफल होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद। यो आइडिया डिसिमिनेसनको लागि जुन चाहिँ एउटा एप्रोचमा तपाईँले एउटा सहयोगीको भूमिकामा रहनुभयो, त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एचएन उपाध्याय, हाम्रो म्याथ फेस्ट 2026का एकजना सूत्रधार। उहाँको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।